सबैलाई नमस्कार अनि स्वागत गर्न चाहन्छु हाम्रो सामाजिक सञ्जाल साहाराघर युट्युब च्यानलबाट। यहाँहरूलाई धेरै दिनपछि हामी उपस्थित भएका छौँ हाम्रो यो च्यानलमा। आज भने यो मेमोरिकल रहोस् भनेर पनि हामी यो भिडियो हाम्रो युट्युबमा राख्दैछौँ। फेसबुकमा राखेका कुराहरू केही समयपछि मात्रै देखिनै हुने हुनाले यो हाम्रो एउटा इतिहास हो। हामी वृद्ध भयो भने पनि हामी यहाँ आउने विद्यार्थी, यहाँ आउने सरहरू पनि वृद्ध हुनुभयो भने पनि हामीले साहारा घरको युट्युबमा गएर खोज्यौँ भने हैन, पछि हामी छोराछोरी आमा बन्यौँ, बुवा बन्यौँ, बाजे बनिराख्नु भएको छ सरहरू, त्यो अवस्थामा पनि हेर्न सकिन्छ। त्यसैले आज मिति 2081 8 महिना 29 गते लम्किचुहा नगरपालिका वार्ड नम्बर 10 मा रहेको रानाजा मावि हिरापुर चुवा कक्षा 11 र 12 का भाइ बहिनी र स्कुल सर सम्पूर्ण परिवारले खाजा खर्चबाट कटौती गर्दै आफ्नो विभिन्न खर्चलाई कटौती गर्दै साहारा घरमा तपाईँहरूले दिएको सहयोगले आज बिहानीको मिठो भोजन सेवा भयो र यहाँहरूले भोजन सेवा गर्नुभयो। मैले भनेको कुरामा तपाईँहरूले सर म्याडम सबैजनाले हामीले घरमा हाम्रो आमाबाउले पकाएको खाना थालमा धेरै छोडिदिन्छौँ अथवा सिता खाँदैनौँ। त्यो सिता सिता मात्रै यति जम्मा भयो भने यहाँ एकजना बस्ने बुवालाई खाना हुन्छ। त्यसैले खाना छोड्ने, विवाहमा, जन्मदिनमा, क्रियामा जब खाना फालिन्छ, म जानै छोडेको छु। अहिले पछिल्लो समयमा म जाँदिनँ। त्यहाँ गएपछि त्यो दृश्य देख्छु र यहाँ खाना नपाएर भट्किरहेका व्यक्तिहरू छन् र दिनमा सरदर विश्वभरिमा चाहिँ धेरै मान्छे खाना नपाएर मरिरहेका हुन्छन्। सरदर धेरै 5 जना कि कतिजना पर्सेन्टमा छ र धेरै मान्छे चाहिँ खाना नखान जानेर मरिरहेका छन्। जे जे नखाने कुरा हो त्यो मान्छेले खाएर मरिरहेका छन्। अल्कोहल खाएका छन्, गाँजा खाएका छन्, चुरोट खाएका छन्, विभिन्न किसिमका अफिमहरू खाइरहेका छन् र जुन कुरा खानु नहुने कुराहरू खाएर धेरै मान्छे चाहिँ मरिरहेका छन्। बाँच्न चाहन्छन् तर बाँचिरहेका हुँदैनन्। तर धेरै मान्छे खाना खाएर बाँच्न चाहन्छन्, खाना पाइरहेका छैनन्। त्यस्ता व्यक्तिहरूलाई खाना खुवाउनु भयो जसलाई खाना नाना छानाको आवश्यक छ, सहाराको बैशाखीको आवश्यकता छ। आज यहाँ सरहरू छोरा भएर, साथी भएर, भाइ भएर सेवा गर्नुभयो, मेम बुहारी भएर, आमा भएर सेवा गर्नुभयो, बहिनी भएर सेवा गर्नुभयो भने छोराछोरीहरू नातिनी नाति भएर सेवा गर्नुभयो। तपाईँ सोच्नुहोस्, तपाईँ हामीले लागेका लुगा छौँ, अहिले यो त घाम लागेको छ, यो साल अलिकति हामीलाई सजिलो पनि भएको छ र खुल्ला आकाश, खुल्ला आकाश न झ्याल छ न ढोका छ, त्यसलाई छानो मानेर पाटी पौवालाई बस्ने कुराहरूलाई चाहिँ आफ्नो सुत्ने आराम बेड मानेर जब भोको पेट नाङ्गो शरीर यो पुसमाघको जाडोमा जसरी थरथर कामेर जीवन जिउन विवश भएका मृत्युसँग सङ्घर्ष गरेका व्यक्तिहरू चाहिँ साहारा घरमा छन्। जाडो त जेनतेन कसरी कटाउँछन्, कति मान्छे कटाइरहेर मर्छन्। अझ आउँछ गर्मी, 45-55 डिग्रीको गर्मीमा होइन कसरी रातिलो तापिलो मान्छे यी व्यक्तिहरू हिँड्छ। तपाईँ हाम्रो घरमा हिटर छ, दौरा छ, मखमली सिरक छ, गद्दा छ, तर तपाईँ हामीलाई मुटु कमाउने जाडो हुन्छ। तर यी यस्ता व्यक्तिहरू अझै सडक पेटीमा कसरी दर्दनाक अवस्थामा छ। सोच्नुहोस् कि चैत वैशाखको त्यो टन्डलापुर घाममा 45-55 डिग्रीको टेम्परेचरमा खाली खुट्टा, नाङ्गो शरीर, भोको पेट, काहीँ चिसो पानी त कुरै छोडिदिउ, खाना खाने नजिक पानी गयो भने मान्छे ढुङ्गा मुढा गर्छ। हाम्रो समाजले हेला गर्थ्यो, पागल भन्थ्यो, छिची दूर दूर गर्थ्यो, कहाँ पानी खान पाउने, नल्कामा लाग्न दिँदैनन्, पानी खाने पनि कोही व्यवस्था छैन। तर तपाईँ हामीले फ्रिजको पानी चाहिन्छ, कोल्ड ड्रिङ्क चाहिन्छ, आइसक्रिम चाहिन्छ, तर यी व्यक्तिहरू ती व्यक्ति हुन्। बर्खाको झडीमा तपाईँ हामी चाहिँ ओत लाग्ने ठाउँ हुन्छ, छाता हुन्छ, रेनकोट हुन्छ, तर उहाँहरूलाई ओत लाग्ने ठाउँ हुँदैन। भिजेर थरथर कामेर निर्तुङ्ग भएर खोला नालाले बगाएर त्यहीँ कामेर मर्ने व्यक्तिहरू। ती व्यक्तिहरूलाई तपाईँले सेवा गर्नुभयो। जीवनमा तपाईँहरू अन्य स्कुल पनि जान्छन्, तीर्थ व्रत गर्न जान्छन् अथवा भ्रमण गर्न जान्छन्। भ्रमण गर्न किन जाने हो भने पोखराको त्यो एउटा गुफामा गएर सेल्फी खिच्ने हो भनेर विद्यार्थीले जवाब दिन्छन्। र हामीले शैक्षिक भ्रमण भनेको मैले बुझेको त मेरो जीवनकालमा बुझेको, मैले स्टडी गरेको कुरा चाहिँ हाम्रो हिरापुर चुवाको शैक्षिक 11 र 12 को पढाउने तरिका र त्यही विषय पोखराको एउटा विद्यालयमा पढाउने टिचरले के कसरी पढाउँदो रहेछ त्यो त्यहाँको विद्यार्थीसँग सँगै बसेर क्लास लिनुपर्ने हो। तर अहिले प्रचलन के भयो भने 6000 उठाऊ, 10,000 उठाऊ, गार्जेनलाई पेलमपेल गराऊ, तर घुम्न जाउँ। कहाँ घुम्न जाउँ भने जमसुम जाउँ, लुम्बिनी जाउँ। यो कार्यक्रमले गर्दा अहिले हाम्रो विद्यार्थी र गार्जेनमा पनि फ्रस्ट्रेसन छ। के गर्ने भन्ने कुरा हामीलाई थाहा नभएको जस्तो लाग्छ कहिलेकाहीँ। त्यसैले हामीले शैक्षिक भ्रमण भनेको त्यहाँको शैक्षिक स्थिति र त्यो ठाउँको पर्यावरण वातावरण सबै कुराहरू धार्मिक सांस्कृतिक रूपमा सबै कुरा अवलोकन गर्ने हो। तर हामी कहाँ जान्छौँ भने हाम्रो, मैले अघि पनि भने, भ्रमण भन्यो भने रमाइलो गर्ने हो। हामी हाम्रो पढाइको लेभल र स्केल, पोखरामा पढिरहेको यस्तै सामुदायिक स्कुलको लेभल के छ भनेर सँगै बेन्चमा बसेर विद्यार्थीसँग होइन कुरा गरेर कोर्डिनेसन गरेर त्यो क्लास लिएर आउनुपर्ने हो कि त्यो चाहिँ हाम्रो समाजले भ्याएको छैन। आज म विद्यार्थी भाइ बहिनीलाई यही अनुरोध गर्न चाहन्छु कि आज तपाईँले यहाँ भ्रमण गर्नुभयो, केही नभए पनि अस्ति हामी तपाईँको क्लासमा गयौँ, तपाईँहरू रुनुभयो, पीडा सर म्यामलाई तपाईँले सम्मान गर्नुभयो, घरमा आमासँग पनि गएर कतिजना रुयो होला, फिलिङ भयो होला र धेरै मान्छेले त्यो भिडियो मन पराइदिनु भयो, धेरै मान्छेले हाम्रो स्कुलमा आइदिनुहोस् र कतिपय विद्यार्थीहरूले चाहिँ हाम्रो स्कुलमा चाहिएको छ भनेर भन्नुभयो कि राम्रो कुरा होइन। हामी यो क्लासहरू त प्रत्येक साल दिन्छौँ, हामी ए होइन घोडाघोडीको मास्टर डिग्री गरिरहेका विद्यार्थीलाई पनि म सामान्य लेखपढ गर्ने जान्ने व्यक्तिलाई पनि आफूले जानेका कुराहरू एउटा यो मानवताको यो पाठहरू चाहिँ गएर पढाउँछु। त्यहाँको सरहरूले हामीलाई बोलाउनुहुन्छ कि हामीलाई बोलाउनुहुन्छ, हामी जान्छौँ। र अस्ति पनि आन्टीले फोन गरेपछि यहाँ आउने कुरा भयो भने पहिला त हामी गएर विद्यार्थीलाई काउन्सिलिङ गरौँ नि त। अनि आज काउन्सिलिङ गर्दा केही मानामुठी अलिक प्लस भएर आयो नि त होइन, उहाँहरूले पनि त देख्नुभयो र डाइरेक्ट यहाँ आइदिएको भए होइन त्यो कुरा हुन्थेन भनेर चाहिँ हामीले त्यो गरेका हौँ। त्यसैले आज ती व्यक्तिहरूलाई खाना खुवाउँदै तपाईँले जुन पुण्य प्राप्ति गर्नुभयो, मानव तीर्थ स्थल आउनुभयो, यो पनि भ्रमण हो। तपाईँको भ्रमण कटौती गरेर तपाईँ यहाँ आउनुभयो। तपाईँहरू सबै हामी मिलेर तपाईँ हाम्रा लागि एकचोटि ताली बजाएर सम्मान गरिदिनु। उपस्थित हुनुहुन्छ आदरणीय पुष्कर बोरा सर, सहायक प्रधान अध्यापक हुनुहुन्छ, नम्रता खड्का शिक्षक प्रहरी प्राविको निभावी सिपनि लेख्नु भएको छ, चेतराज शर्मा शिक्षक, यहाँ सबैजना गौरी कंवर होइन शिक्षक, जहर सिंह पल्ली, चन्द्रकला बटला, शिवशङ्कर चौधरी, प्रेम चन्द, धर्मराज खतिवडा, अमर बहादुर साई, डम्बर बहादुर विष्ट, बबिता बडवाल, सीता जोशी, बसन्ती चौधरी, यहाँ जो अन्य विद्यार्थीहरू हुनुहुन्छ, कहाँबाट नाम छुटेको छ त्यो लेख्दै गर्नुहोला। र तपाईँहरू विद्यार्थी कहाँबाट छ र कदेखि ज्ञा, अदेखि इ, अ आ इसम्म र एदेखि जेडसम्म तपाईँहरूको नाम छ, तपाईँ सबैलाई सम्मान छ। र म यहाँहरूलाई त्यो समय धेरै नलिएर आज हामीले साहारा घरमा रहेका पाहुनाहरूको सुस्वास्थ्य र यो बर्दगुरिया पवित्र धाम, तपोधाम, तपोभूमि, यहाँ पिकनिक खाना तपाईँहरू हाम्रो लम्कीचुवाबाट आउनु भएको छ, साहारा घरमा भ्रमण गरेर अब त्यहाँ जाँदै हुनुहुन्छ। यहाँ जति पनि छन् नि एकदमै दुःख पाएका आत्माहरूको चाहिँ अब जति दुःख पाए पाए, अब दुःख नपाउन्, उनीहरूले घर परिवार पाउन्, उनीहरूको पनि परिवार होस्, आफन्त हुन्, उनीहरूलाई पनि लिन आउन्, उनीहरूको जीवनमा पनि राम्रो होस् भन्ने सोचले हाम्रो शिक्षकबाट यहाँ एकजना सिनियर शिक्षक गुरु जो प्रमुख हुनुहुन्छ उहाँले चाहिँ दीप प्रज्वलित गरिदिनु होला। हामी सबैजना उठेर एकचोटि उठिदिनु होला। कसले जलाइदिनुहुन्छ? जसले जलाइ पनि भयो, एकजना पढ्नु जोरले बजाउनु न, मेरो यतापट्टि तपाईँलाई भाग बस्नुहुन्छ। ल दुई हात जोडिदिनु होला, धन्यवाद, thank you. दुई हात जोडेर आँखा बन्द गरिदिनु होला। दुई हात जोडेर आँखा बन्द गरेर एकचोटि आफू आएको ठाउँलाई महसुस गर्नुहोस्। यो पवित्र भूमि छ, हामी तपोभूमिमा छौँ, जहाँ मानवताको सेवा हुन्छ, जहाँ दिनदुखी असहाय अनाथहरू, अपाङ्गहरू, अशक्तहरू, विभिन्न रोगले ग्रसित मानसिक तथा शारीरिक रूपमा अपाङ्ग भएका, फरक क्षमता भएका दाजुभाइ दिदीबहिनी आमाहरू छन्। उहाँहरूको सेवामा आज हामी श्रम सेवा र आफूले आफ्नो खाता कटौती गर्दै हामीले दिएको कुरा द्रव्य दान, मुठी दान, वस्त्रदान सबै पवित्र होस् भनेर सोच्नुहोस्। यहाँ सबैलाई जन्म दिने आमा बुवालाई एकदमै बधाई छ। महान आमा बुवाको कोखबाट तपाईँहरू जन्मिनु भएको छ। आज पढ्ने बच्चाहरू भोलि गुरु उहाँहरू जस्तै हुने हो, गुरु गुरुकै ठाउँमा हुन्छ, तपाईँहरू सिडिओ बन्ने हो होइन। तपाईँहरू चाहिँ कुनै गाउँपालिकाको, कुनै नगरपालिकाको अधिकृत प्रशासनिक ठाँटमा हुनुहुने हो, कुनै ब्याङ्कमा हुनुहुने हो, कुनै प्रहरीको इन्सपेक्टर भइसक्नुहुने हो, प्रहरी हुनुहुने हो, जहाँ भए पनि तपाईँहरू चाहिँ उहाँहरू सरले पढाएको विद्या ज्ञान र हाम्रो विद्यालय त्यो पवित्र भूमि हिरापुर चुवा हाम्रो राणादा माविको त्यो प्राङ्गण, त्यो स्कुल हामीले महसुस गरौँ। आफ्नो आमा बुवालाई पनि आज आउँदै गर्दा सम्झिजाउँ। र गुरुहरू त यहीँ हुनुहुन्छ, भगवान्को तेस्रो रूप गुरुहरू हुनुहुन्छ, यहाँ गुरुआमा हुनुहुन्छ, यहाँ सबैजना छौँ। यहाँका जति पनि पाहुना छन् यी सबैलाई राम्रो होस् सोच्नु होला। ईश्वरको वास पनि यस्तै ठाउँमा हुन्छ।
जहाँ दुःख र पीडाले रुम्लेका आत्माहरूको बास हुन्छ। सहारा त्यसैको भन्नु जसलाई सहाराको खाँचो छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानवजाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। र घर परिवार आफन्त नभएका व्यक्तिहरूको आज हामी सेवामा छौँ। हाम्रो घर परिवार जस्तै हुन्, परिवार हुन्, उनीहरूलाई हामी सेवा गऱ्यौँ। राज्यले गर्ने काम हामीले पनि गरिरहेका छौँ। हामी राज्यको नागरिकको हैसियतले हामीले जे गऱ्यौँ आफ्नो स्कुलको तर्फबाट यो एउटा हामीले फरक सेवा गरिरहेका छौँ। हाम्रो स्कुलको अन्य क्लासको पनि यहाँ आएर सेवा गर्छन्। आज हामी माथिल्लो क्लासको सरसहितको टिम आएर, मेम सरको टिम आएर सेवा गऱ्यौँ भनेर विद्यार्थीले बुझ्नुहोला। म यो सेवामा विशेष पहल गर्नुहुने सबैजनाको नाम, कसैको नाम लिँदा अरूलाई दुःख लाग्छ, त्यसैले सबैजना पवित्र नामहरू तपाईँहरू एकदमै बधाईको पात्र हुनुहुन्छ। तपाईँ आइदिएर पनि तपाईँले दिएको कुराले पनि एक दिनको समस्या टर्ने भयो, दुई दिनको समस्या टर्ला, तिन दिनको टर्ला। र तपाईँले प्रत्येक वर्ष आफ्नो करिकुलम अन्तर्गत कक्षा 11 र 12 का विद्यार्थीलाई साहारा घरमा यसरी भिजिट गराउने एउटा यो नियम बनाइदिनु भयो भने हाम्रा लागि पनि सहज हुन्छ, आउने विद्यार्थीहरूका लागि पनि सहज हुन्छ। हामीलाई विद्यार्थीलाई मोटिभेसनलका लागि फेरि पनि तपाईँको स्कुलमा हाम्रो आवश्यकता छ भने हामी आउन तयार छौँ। यहाँहरूको आशीर्वाद हामीलाई छ, हामी सम्पूर्णको आशीर्वाद यहाँहरूलाई छ। हाम्रो स्कुल राम्रो स्कुल बनाउन सकौँ, हामी थोरै भए पनि राम्रो गर्न सकौँ। 11 र 12 का विद्यार्थीहरू राम्रो नम्बर ल्याएर सर म्याडम हाम्रो स्कुलको नाम रोशन होस्, यही शुभ भावना प्रकट गर्न चाहन्छु। बिस्तारै आँखा खोलिदिनुहोस्, बत्तीतिर हेरिदिनुहोस्। Thank you, जय होस्, thank you.
धन्यवाद यहाँको सरहरू, दुइटै सरहरूलाई र हाम्रो स्कुलबाट आज आउनुभएका सर म्याम र मेरा सम्पूर्ण साथीहरूलाई सर्वप्रथम मेरो तर्फबाट नमस्कार। मेरो नाम निशा उपाध्याय, म कक्षा 12 मा पढ्छु। मेरो स्कुलको नाम श्री राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय, हिरापुर चुवा 10 कैलाली। जसरी उहाँले मोटिभेसनल क्लास हाम्रो स्कुलमा आएर दिनुभएको थियो त्यहाँभन्दा धेरै फरक लाग्यो। हामी त्यति घुम्न त घुमेका छैनौँ, तैपनि आशा छ त्यहाँभन्दा धेरै राम्रो छ। जस्तो उहाँले भन्दा हामीलाई अलि गाह्रो भएको थियो, त्यो महसुस अहिले भएको छैन, सायद माथि जाँदा हुन्छ होला। हाम्रो स्कुलमा पनि यति राम्रो स्टुडेन्टहरू पढ्नु नै रहेछ। यस्तै अझै सहयोगहरू गर्दै जानु होला, सकेसम्म हामीहरू पनि आउने नै छौँ। धन्यवाद।
मेरो नाम बबिता देवकोटा हो। आज हामी श्री राष्ट्रिय नवजागृति माध्यमिक विद्यालयबाट यहाँ हाम्रो भ्रमण जाने कार्यक्रम छोडेर आज हामी यो पुण्यभूमिमा भ्रमण गर्न आएका छौँ। सर्वप्रथम हामीलाई यहाँ ल्याउने हाम्रो क्लास टिचर मतलब पक्ष शिक्षकलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रम उहाँबाट नै सञ्चालन भएको हो। अनि साथै हामीलाई साथ दिने हाम्रा गुरुहरू अनि गुरु म्यामहरूलाई सबैलाई हामी मेरो तर्फबाट न्यानो नमस्कार। आज हामी यो पुण्यभूमिमा आएका छौँ। हामीले हरेक किताबमा पढेका छौँ, हरेक ग्रन्थमा पढेका छौँ, सबै चिजमा पढेका छौँ। कुनै ग्रन्थमा पनि लेखेको छैन जहाँ धर्म र संस्कृतिको बारेमा छुट्याएको छैन। चाहे पुराण होस्, गीता होस् या पुराण, चाहे बाइबल होस् या कुरान, सबैमा एउटै चिज लेखेको छ। मानिसको सबैभन्दा ठुलो धर्म भनेको मानव सेवा हो, जसलाई हामीले आज यहाँ आएर देख्यौँ, यहाँ आएर गऱ्यौँ। अरू यो भिडियो हेर्ने मतलब सम्पूर्ण सामाजिक सञ्जालमा आउने सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु, यो हेरेर हजुरले केवल कमेन्ट समेन्ट मात्र गर्ने काम नगर्नुहोला। यहाँ आएर एकचोटि एक हातले ताली बज्दैन भने जस्तै सबैले सहयोग गरिदिनु होला। आज यहाँ आएर मैले धर्म र सेवाका कुरा गर्दा उहाँ सरहरूको अगाडि, इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै होला, तर पनि मैले आज बोल्न केही बाध्य भएको छु। यहाँको यो वातावरण देखेर आज मैले यहाँ केही बोलिरहेको छु। केही गल्ती भएपछि केही त्रुटिहरू भेटाउनु भएकोमा क्षमा चाहन्छु। हामीलाई जन्म दिने आमा बुबा, गुरु आमा, गुरु बाबाहरूलाई पनि हामीलाई यस्तो सक्षम विद्यार्थी बनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्ते। सर्वप्रथम त म यस साहारा घरलाई आजको यस अवस्थासम्म ल्याइ पुर्याउने र हामीलाई यहाँसम्म तान्न सक्ने शक्ति प्राप्त भएका व्यक्तित्व बलबहादुर विष्ट सरलाई म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी विद्यालयले गर्नुपर्ने काममा थुप्रै कुराहरू हुन्छन्, जसलाई क्लासमा हामीले थुप्रै कुराहरू बोलिरहेका हुन्छौँ।
एउटै मुखले एउटै अनुहारले पटक पटक धेरै कुरा बोल्दा सायद हैन राम्रो शक्ति अथवा राम्रो चाहिँ तत्त्व पनि त्यो चाहिँ नराम्रो हो कि जस्तो परिणत हुन सक्छ। त्यसका आधारमा हामीले एउटा प्लान बनायौँ, जहाँ केटाकेटीसँग एउटा हामीले चाहिँ सरोकार राख्यौँ, धेरैभन्दा धेरै उपस्थित कसरी हुने र बाइदवे कहिलेकाहीँ अनुपस्थित हुँदा सानो रकम 10 रुपियाँ दिनको उठाउने र त्यसलाई एउटा फन्ड बनाउने र एउटा कुनै राम्रो काम गर्ने है सर भन्ने कुरो मेरो सानो योजनामा केटाकेटीको चाहिँ भावना मिलाउँदै हामीले अगाडि बढ्यौँ, जसको स्वरूप आज विद्यालय प्रशासनसँग पनि त्यो कुरा मैले राखेँ, जहाँ आज हामी यस अवस्थामा पुगेका छौँ। यसमा विद्यार्थी भाइ बहिनीको त अझ विरोध थियो, उनीहरूमा एउटा पनि स्टाफ नछुटोस् र 11 12 पनि सबै आउँ भन्ने उनको चाहना थियो। विविध परिस्थितिले गर्दा चाहना चाहँदै पनि केहीजनाहरू अनुपस्थित हुन सक्नु भएको छ, तर पनि उहाँको भावना, उहाँको साथ हामीसँग छ। आज यस ठाउँमा हामी आइरहँदा पक्कै पनि मेरो भाइ बहिनीहरूलाई एउटा वास्तविकता महसुस हुन सक्नेछ। उहाँहरूले आफ्नो जीवनका हरेक उकाली ओह्रालीहरूमा मानवता के हो, हैन, सहयोग के हो, भावना, त्यो भावनालाई चाहिँ उनीहरूले सधैँभरि राख्न सक्नेछन् भन्ने मूल उद्देश्य नै विद्यालयको रहेको छ। जस अनुरूप यी केटाकेटीहरू कहीँ कतै एक्सटेन्ड भएको छ भने मैले क्लासमा भन्ने गर्छु, भिडियो बनाएर भाइरल बन्ने होइन, पहिला उसलाई मानवता चाहिएको छ, त्यो मेरो भाइ बहिनीहरू गर्न सकुन् भन्ने हाम्रो चाहना हो। त्यस अनुरूप आज हामी जति पनि यहाँ उपस्थित भएका छौँ सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्ता किसिमका कार्यक्रममा हामी लाग्नुपर्छ। कहीँ कतै मानवताको जिम्मेवारी लिन कहीँ डोको बनेर बसिरहेको हुँदैन, हामीले स्वयं आफै उठाउनुपर्छ त्यो चाहिँ भारीलाई, त्यो भावना जागृत होस् भन्ने मनोभावनाका साथ यस्तो आजको यो कार्यक्रममा हामीलाई यसरी सारा घरले ठाउँ दिएर हामीलाई एउटा शैक्षिक भ्रमणको कार्यक्रमलाई यहाँसम्म ल्याएर औपचारिक रूपमा चाहिँ प्रस्तुत गर्न मौका दिनुभएकोमा यस परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यस साहारा घरका देवता रूपी मानव आदरणीय बलबहादुर विष्टज्यू, यहाँ उपस्थित मेरा शिक्षक स्टाफज्यू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम सबैमा मेरो नमस्कार। आज हामीलाई यो एउटा मानवताको पुण्य प्राप्त गर्ने अवसर प्रदान गर्ने यो साहारा घर परिवारलाई हार्दिक धन्यवाद दिँदै कृतज्ञता प्रकट गर्न चाहन्छु। हामीले विद्यार्थी भाइ बहिनीहरूको सानो सानो खाजा रकम कटौती गरी र त्यसमा विद्यालय परिवारबाट पनि थप सहयोग गर्दै एउटा मानवताप्रतिको सानो अभ्यासबाट आत्मसन्तुष्टि हासिल गरौँ र विद्यार्थी भाइ बहिनीहरूलाई हामी परनिर्भर भएको उमेरमा पनि आफ्नो एक गाँस छुटाएर घरबाट एक माना चामल ल्याएर र खल्तीमा बोकेको 5-10 रुपियाँ जम्मा गरेर यस्ता घरबारविहीन सडक मानवहरू यहाँ भएका पाहुनाहरूलाई एक छाक खुवाएर नैतिकताको प्रयोगात्मक अभ्यासबाट हामी मानवता हासिल गरौँ भन्ने उद्देश्यका साथ हामीले योजना बनायौँ। अनि यो कार्यक्रममा हाम्रो विद्यालयका 11 र 12 का विद्यार्थीहरू भाइ बहिनीहरूको सहभागिता रहेको छ। म यसबाट एउटा अत्यन्तै खुसी के लाग्यो भने हामीले शैक्षिक भ्रमण र पिकनिक थुप्रै कार्यक्रम गर्ने गर्छौँ, जहाँबाट एउटा पर्यावरणीय सिकाइ हुन्छ, भौगोलिक सिकाइ हुन्छ। तर यहाँ हाम्रो बत्तीमुनिको अँध्यारो भने जस्तै हाम्रो नजिकैको यो एउटा पुण्य, जहाँ अहिले नेपाल सरकारको नैतिक शिक्षाको पाठ्यक्रम नै नेपाल सरकारले हटाएको परिप्रेक्ष्यमा, तर यो साहारा घरले हामीलाई कुनै पनि पाठशाला होस्, कलेज होस् वा विद्यालय होस्, एउटा विद्यार्थीहरूलाई नैतिकता, मानवता, सहयोगी भावनाहरू के हुन् भन्ने कुराको प्र्याक्टिकल ज्ञान दिने एउटा ज्ञानको थलोको रूपमा यो स्थापित भएको छ। यस कुराप्रति हामी यो सेरोफेरोका विद्यालय, कलेजहरू, पाठशालाहरू नै अनभिज्ञ छौँ जस्तो लाग्छ। म खास गरी शिक्षक भएको नाताले सिकाइका केन्द्रहरू, कलेज होस्, विद्यालय होस् वा पाठशाला होस्, एकपटक तपाईँहरू यो विद्यार्थीहरूलाई सानो सानो परनिर्भर भएको अवस्थामा पनि मानवता कुनै डोनेसन, सानो कुरा डोनेसन गरेर एउटा नैतिकताको एटिट्युड ओरिजिनली रूपमा डेभलप गर्नका लागि यो एउटा प्रयोगशालामा एकपटक आएर अवश्य पनि तपाईँहरूले सेवा गर्नु हुनेछ र यो मौकाको फाइदा उठाउनु हुनेछ भन्ने कुरा जानकारी गराउँदै अनुरोध पनि गर्छु। र आज जुन ओरिजिनल एटिट्युड मेरा यहाँ विद्यार्थी भाइ बहिनीहरूमा भएको छ, उहाँहरूलाई जीवनको गन्तव्यबाट सायद डाइभर्ट गरे जस्तो मलाई लाग्छ।
किनकि आजबाट उनीहरूले सायद घरमा एक सितो भात पनि बचाउने छोड्ने छैनन् थालमा। अनि हरेक स्रोत र साधनहरू बाटोमा धानको गेडा खसेको छ भने पनि त्यसलाई उठाउन सक्ने प्रेरणा मेरा नानी बाबुहरूमा आयो भन्ने जस्तो मलाई लागेको छ। र यो साहारा घरमा हामीले देखिहाल्यौँ अहिले थुप्रै भोजन सेवामा सरिक हुँदा कति आमा बुवाहरू यहाँ साहारा घरका पाहुनाहरूको अवस्था कस्तो छ। एउटा सिङ्गो बलबहादुर विष्टले सरी यो अभियान चाल्नुभयो। उहाँले यतिसम्मको यहाँ भौतिक संरचनाहरू यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैले हेर्नु भएको छ। तथापि तर अहिले वास्तव परिवेशमा भन्नुपर्दा मैले यो साहारा घरको अवस्था बुझे अनुसार करिब एक महिना अगाडि साँझ बिहान एक छाक साग र चामल उमालेर खुवाउनु पनि धौधौ परेको उहाँको खबर सुन्दा हामीले प्रत्येक क्लासका भाइ बहिनीहरूलाई यो कुरा सुनायौँ। अनि भाइ बहिनीहरूले ल हामी सानो सानो हाम्रो के अरे फाइन शुल्क हुन्छ अथवा पकेटको खर्च हुन्छ, खालि मुठीदान भन्ने खालका कुराहरू गरेर हामी पनि सहयोग गर्न तत्पर छु भनेर 11-12 का विद्यार्थीहरूको यो क्रम सुरु भयो। हाम्रो सायद सबै क्लासहरू हाम्रो यसरी सोचिराख्नु भएको छ, हामी यो सेवामा आउनेछौँ। र यस्ता कुराहरू हामी व्यक्तिगत तर्फबाट र हाम्रो घर परिवारमा भएका उत्सव, खुसी, उमङ्गका कुराहरू, बिहे व्रतका कुराहरूमा हामी सरिक भएर यहाँ सेवा पुर्याउनेछौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी पटक पटक विभिन्न चरणका विभिन्न वर्षका विद्यार्थी भाइ बहिनीहरूलाई हामी यो कुराको हिसाबले मोटिभेट गर्ने नै छौँ। र आम यो भिडियो देखिरहनु हुने आम नेपाली र स्वदेश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि पनि यो एउटा पूर्ण स्थल हो। धर्म कमाउनलाई ठुलो व्यापारिक प्रयोजनको लागि ठुला ठुला सिँगारिक विज्ञापन गरेका ठाउँमा गएर हामीले कर्मकाण्ड गरेर मात्रै धर्म प्राप्त गर्दैनौँ। यो धर्म प्राप्त गर्ने एउटा अर्ग्यानिक स्थल हो। यो ठाउँमा आएर यी दुःख दरिद्रहरूका गाँसबास नपाएकाहरूलाई एक गाँस भात खुवाइदिँदा हामी पुरै प्राप्त गर्छौँ भन्ने कुराहरू यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसरी हाम्रो विद्यालय परिवार र व्यक्तिगत तर्फबाट यो साहारा घरलाई हर तरहले गर्नुपर्ने सहयोगहरू गरी नै रहनेछु भन्ने वचनबद्ध गर्न चाहन्छु। अब यसरी भन्नुपर्दा साहारा घरसँग मेरो एकदम निकटताको सम्बन्ध छ। यो स्थापना काल मेरो सासु आमा देवादेवी विष्टको नामबाट हामीले सुरुवाती गरेको हौँ। सायद उहाँको भित्र छुट्टै स्मरणको लागि छुट्टै स्मृति कक्ष छ जस्तो लाग्छ मलाई। अनि यसरी हामी यससँग निकट सम्बन्ध व्यक्तिगत ढङ्गबाट भए पनि सारा हर तरहको प्रयासबाट हामी साहारा घरका पाहुनाहरूलाई मलमपट्टि पुर्याउने कुरामा हर तरहको प्रयास गरेर यहाँ आउनेछौँ, सहयोग गर्नेछौँ भन्ने कुरामा वचनबद्ध व्यक्त गर्न चाहन्छु। र सम्पूर्णलाई यो कार्यक्रममा सरिक भइदिनु भएकोमा, साहारा घरले यो वातावरण उपलब्ध गराइदिनु भएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, सबैलाई नमस्कार।